बालेनको गृहमन्त्री बन्नकै लागि कुरिरहनु भएको हो तपाईँको पार्टी सभापतिले, हामीले कसरी बुझ्ने? अब यसरी उधारोमा पद बाँड्ने पार्टी भनेर अरू पार्टीहरू जस्तो एमाले, कङ्ग्रेस, अन्य पार्टीहरूलाई आरोप लगाइरहनुहुन्थ्यो, उहाँ भन्दा के फरक देखियो रास्वपा?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिँदै गर्दाखेरि हामीले हाम्रा बाचापत्रमा के लेखेका थियौँ भने अब आउने इलेक्सनहरूमा हामीले प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गरेर जान्छौँ, मन्त्रीहरू को को बन्ने त्यसको क्यान्डिडेट पनि हामी घोषणा गरेर जान सक्छौँ। त्यो हाम्रो बाचापत्रमा आउँछ। यो त्यो पछिको त्यो अझ पनि चुनावी रणनीति हाम्रो बाचापत्र डाक्टर स्वर्णिम वाग्लेज्यूको नेतृत्वमा बन्दैछ।
लेखिएको छ।
हामीले सरकारमा गएपछि के के गर्ने र के अरे हाम्रो प्रतिनिधि सभामा सांसद हुने मान्छे समानुपातिक निर्वाचन प्रणालीबाट आएका सांसद अर्थात् तपाईँको प्रत्यक्षमा लड्दै गर्ने अब लड्ने अब भनौँ न उम्मेदवार बन्दै गरेका मान्छेहरू कुन कुन पोजिसनमा बस्ने, को को के के मन्त्रालय लिने भन्ने कुरा पनि हामीले घोषणा गर्ने भन्ने कुरा पहिले हामीले बाचापत्रमा लेखेका थियौँ।